अब हामी जाँदैछौँ स्पेसल ठाउँमा मैले बनाएको बिरयानी र उहाँले बनाउनु भएको गुन्द्रुकको अचार दिनको लागि। ल ओके गरिमा, तिमीले चाहिँ यो बिरयानीको प्रेजेन्टेसन प्लस टेस्टलाई फर्स्ट अफ अल ल टेस्टै भनौँ न, टेस्टलाई चाहिँ कति दिन्छौ त?
मैले दुइटैलाई 8 out of 10। It looks so nice.
okay, 8 भनेको मेरो लागि त धेरै नै ठुलो कुरा हो होइन, 5 पाएको भए नि खुसी हुन्थेँ। ठिक छ, 8 आउट अफ 10 भन्यो है उसले। अनि हजुर चाहिँ कति 8 आउट अफ 10?
आफैले माया होइन, 5 5।
Oh my God. बिगारिन्छ हेर। एकदम राम्रो छ भाउजूहरूको घरभित्र। यहाँनिर गणेशजी हुनुहुन्छ, दर्शन गरे गणेशजीलाई। यता भेजिस छ होइन, अनि उता शिवजी पनि हुनुहुन्थ्यो। अनि दाइ भाउजूले त पुरा सबै रेडी गरेर हेर न, यो सागहरू भयो होइन। त्यहाँतिर मैले भ्लग एन्ड गर्न लाग्छु अब। आउन आऊ, के भएर तिमी पनि आउनु पऱ्यो नि त भ्लगमा, स्पेसल मान्छे आऊ एन्ड गर्नलाई पनि। गुड मर्निङ, आज चाहिँ हामी बिरयानी बनाउँदैछौँ। हामी तिनैजनाको आज छुट्टी छ। हाई गरिमा।
हेलो.
बिरयानी बनाउँदाखेरि फर्स्टमा चाहिँ हामीले के गर्न लागेको छौँ भनेदेखि तेलमा चाहिँ नाच्दैछौँ फेरि, प्याज फ्राई गर्दैछौँ।
कस्तो गुलियो
फर्स्टमा चाहिँ के चिया बहिनीले बनाएको मिठो छ।
तर गुलियो रहेछ त चिया मिठो छ तर
अनि त्यसपछि फर्स्टमा चाहिँ अब तेलमा प्याज चाहिँ भुट्छौँ मजाले है त। अब साइड बाई साइड त्यहाँ प्याज फ्राई हुँदैछ र यहाँ चाहिँ लङ ग्रेन बासमती चामललाई चाहिँ 10 देखि 20 मिनटसम्म चाहिँ भिजाएर चाहिँ राख्नुपर्नेछ। र यो प्याज फ्राई हुँदैछ, उतापट्टि हाम्रो गरिमा बहिनी र दाई चाहिँ ब्रेकफास्ट गर्दै हुनुहुन्छ। मैले चाहिँ ब्रेकफास्ट गरिसकेको अवस्था छ। अब यो प्याज चाहिँ फ्राई भइसकेको छ र यो प्याजलाई चाहिँ मैले एउटा कचौरामा चाहिँ राख्दैछु।
विद्युत त पक्रेर भयो क्या हो त्यो
एकछिनपछि चाहिँ यो प्याजको चाहिँ युज हुन्छ। र अब म्यारिनेट गर्न चाहिँ सुरु गरौँ है त।
मान्छे होला
अब यो चिकनमा चाहिँ म्यारिनेट गर्दाखेरि तपाईहरुले हाल्नुपर्छ नुन, अनि त्यसपछि
म्यारिनेटै गरेको छैन अहिलेसम्म।
आउँछ है त्यति खाएर।
बेसार हाल्ने थोरै, त्यस्तै गरी गरम मसला थोरै र त्यस्तै गरी जिरा थोरै हाल्ने, अनि त्यसपछि हामीले चाहिँ यो चिल्ली पाउडर पनि चाहिँ थोरै हाल्ने है।
कति आज बिहानै खान लाग्यो कि दिउँसो खान लाग्यो? नाइटमै भएर त खाना
र त्यसपछि अब हामीले अदुवा लसुन अघि जुन पिनेको थियौँ अदुवा लसुन त्यो पनि हालिदिने है।
म त अन्डा भनेर खाएको छैन
त्यसपछि हामीले थोरै दही पनि हाल्छौँ होइन।
तर मटन सटन नपाउने
अब दही चाहिँ धेरै हाल्ने होइन, जस्ट 2 टिस्पुन फुल हाल्दा पुग्छ, यति मात्रै हाले नि पुग्छ मजाले है।
मटन खै
थोरै बिरयानी मसला हाल्नुभयो भने पनि अलिकति स्वाद चाहिँ मिठो आउँछ, आफ्नो टेस्ट अनुसार हो, नत्र सिम्पल हाम्रो नेपाली कुकिङमा युज हुने मसलाहरू मात्रै युज गर्नुभयो पनि हुन्छ। अब यो मासुलाई चाहिँ मजाले मिक्स गर्ने, सबै यो जुन इन्ग्रिडियन्ट्सहरू छ त्यो चाहिँ मासुतिर सबै मजाले लाग्ने गरीले चाहिँ मिक्स गर्ने। यो मासु चाहिँ by the way whole chicken थियो, अनि होल चिकनको चाहिँ मैले यो बिचको पार्ट जस्तै कि विङ्स र लेग्स चाहिँ छुट्टै राखेको छु। मलाई चाहिँ विङ्स र लेग्स चाहिँ छुट्टै ग्रिल गरेर खान मिठो लाग्छ, अनि बाँकीको पार्ट चाहिँ यहाँ बिरयानीको लागि भनेर यसरी म्यारिनेट गर्दैछु। गरिमा रमाइलो भइरहेछ एकदम।
एकदम एकदमै रमाइलो भइरहेको छ आज हाम्रो।
ल
हिजो पनि रमाइलो भएको थियो, प्लस आज पनि रमाइलो भएको छ।
दाइसँग रमाइलो गऱ्यो नि तिमीले।
ल अब हामीले चाहिँ यहाँनिर गरम मसला हाल्दैछौँ। यो गरम मसला चाहिँ मजाले फ्राई भइसकेपछि चाहिँ मासु हाल्दै पनि हुन्छ है त। अब मासु हाल्नु सुरु भयो, मजाले म्यारिनेट पनि भइसकेको छ मासु। सो अब चाहिँ त्यहाँनिर मासु पाकिरहेछ। मासु पाक्दा पाक्दै हामी चाहिँ यहाँनिर अब एकछिन गफगाफ चिया खाँदै चिया पिउँदै छौँ। त्यहाँनिर पछाडि एकजना चाहिँ लुकिरहनु भएको छ, एकदम क्यामेरा साई मान्छे। कसरी चाहिँ मैले क्यामेरा फ्रेन्डली बनाउने हो भन त बहिनी।
आउनु भइहाल्यो,
गेम खेला जस्तै भइरहेको छ क्या, त्यो एउटा हुन्छ नि गेम।
यो निकालिदिउँ मैले।
टिकटक बनाउने प्रोसेसमा छ है।
आज हामी टिकटक पनि बनाउँछौँ होला, बट not sure.
चिजको लुगा लाएर हो।
आयो चाहिँ।
दाइले खिचिदिन्छु भन्नुभएको छ आज।
जे
दाइ नाचिरहेको।
दाइले बिगारिन्छ हेर। मलाई त आउँदै आउँदैन। हामीले फ्राई गरेको यस्तो भइरहेछ होइन, यसलाई छोपिदिने, एकछिनसम्म छोपिदिइराख्ने। अनि यो पाकुन्जेलसम्ममा यता जुन मैले अर्को एउटा भाँडामा चाहिँ घिउ हालेको छु, घिउमा चाहिँ सुकमेलहरू ल्वाङहरू हालेर एकैछिन फ्राई भएपछि त्यसमा अब अघि भिजाएको चामललाई पानी तारेर चाहिँ यसमा हाल्नुपर्छ। र यो हालिसकेपछि चाहिँ यसलाई मजाले अब एकछिनसम्म चलाउने, फ्राई गर्ने भनौँ न होइन। र यो चिकनको हिट चाहिँ मिडियम हिटमा चाहिँ पकाउनु पर्ने हुन्छ है। अब एकछिनसम्म यो चामललाई मजाले चलाइसकेपछि चाहिँ यसमा पानी हालिदिनु भए पनि हुन्छ र यो 1/3 पाकेसम्म चाहिँ यसलाई पकाउने। यहाँनिर हाम्रो बिरयानी बनाउने काम सँगसँगै क्लिनिङको काम पनि चलिरहेछ। गरिमा बहिनी चाहिँ यहाँनिर तुफान लागिरहनु भएको छ। बहिनी चाहिँ एकदमै क्लिन गर्नुपर्ने मान्छे है। जस अब यहाँनिर हाम्रो बिरयानी पनि पाक्दैछ। गरिमा, कस्तो लागिरहेछ त आजको दिन
हजुर, एकदम रमाइलो लागिरहेको छ, घाम लागिरहेको छ बाहिर,
है?
न्यानो छ आज।
न्यानो छ, रमाइलो दिन छ होइन। पानी सुक्दै गएपछि चाहिँ त्यो प्याज यसमा हालिदिने अघि फ्राई गरेको। र अब यो चामल पनि यसरी हेर्दाखेरि चाहिँ लगभग पाक्न लाग्यो, पुरै पकाउने पनि होइन होइन। 1/3 भनेको थिएँ मैले, 1/3 जति नै भयो। र त्यस्तै गरी अब यो चिकन पनि लगभग अब पाकि नै सक्यो होइन। यसमा यो डिप फ्रिजको चिकन भएको भएर अलिकति धेरै नै पानी आएको भएर मैले पानी सुकाउँदैछु, तर डजन्ट म्याटर, पुरै पानी सुक्नुपर्छ भन्ने पनि छैन, झनै हल्का ग्रेभी टाइपको मिठै हुन्छ। अहिले अझै यसलाई 10 मिनट जति पकाउन बाँकी नै छ चामल हालेपछि पनि है। अब यतिको भइसकेपछि चाहिँ जुन चामल यहाँ साइडमा पाकिरहेको थियो त्यो 1/3 पाकिसक्यो। यसलाई चाहिँ मैले अब यहाँनिर हालेँ। यसमा हाल्दाखेरि पनि पुरै मिक्स गर्ने होइन, बिस्तारै माथिबाट यसरी छर्ने, यसरी हाल्ने है, हाल्दै छोड्दै जस चामललाई यसरी छरिदिने भनौँ न, वरिपरि मिक्स चाहिँ गर्नु पर्दैन। अनि त्यसपछि मिडियम हिटमा राख्ने ग्यास चाहिँ है। अब अघिसम्म हाई हिटमा राखेको थिएँ मैले त्यो पानी सुकाउनुलाई। अब यसलाई मजाले वरिपरि चामलले चाहिँ यो मासु माथिबाट हालेर छोपिदिने मजाले यसलाई यसरी वरिपरि। अझै पनि तपाईँहरूले त्यो मासुलाई चाहिँ मिक्स गर्नु पर्दैन, यसरी नै छोपिदिने होइन। अब
तिमी त मम्मी जस्तै देखियो नि त।
ल फाइनली यो सबै चामल मैले यसमा हालेँ। 1/3 कुक गरेको चामल, पुरै पाकेको पनि छैन यो। अनि यसरी माथिबाट छोपिदिने। र अब फेरि क्यारामलाइज अनियन चाहिँ अहिले नै माथिबाट छरिदिनु भयो भने हुन्छ, अथवा पछि पाकिसकेपछि माथिबाट यसरी छरेर, अब कसैलाई माथिबाट छरेको टेस्ट मन पर्ला होइन। म चाहिँ यसलाई चाहिँ अहिले नै, किनकि यसको पनि फ्लेभर, यसको बास्ना चाहिँ यसमा जान्छ हल्का भए पनि। सो यस, अब बिरयानी लगभग रेडी हुन लाग्यो। अब यसलाई छोपिदिने एकछिन। अब चाहिँ 8 मिनटसम्म यसलाई यत्तिकै मिडियम हिटमा चाहिँ छोपेर राखिदिने। अब चाहिँ हामीले यसलाई छोपेर राखेको चाहिँ 8 मिनट पनि भइसक्यो र 8 मिनटमा चाहिँ यो अब लगभग कुक भइसकेको छ। यसलाई अब बिस्तारै बिस्तारै यसरी चाहिँ चलाउने, धेरै पनि नचलाउने होइन। अनि किनकि फेरि धेरै पनि चलायो भने फेरि एकदम गल्न पनि सक्छ। र त्यसपछि अब यसलाई एकछिनै सानो हिटमा 3 मिनट जति चाहिँ राखेर छोडिदिने।
अनामिका दिदीको Biryani is ready.
Ready to rock and roll. ये यस्तो बास्ना आइरहेछ हुन्छ नि, हेर्दा पनि राम्रो है।
Looks मिठो बास्ना देखिएको छ। एकदम मिठो छ, एकदमै मिठो छ। बाहिरको भन्दा घरमै बनाएर खाएको वर्थ it.
है
बाहिर खाने भनेको पैसा मात्र ऊ हुन्छ क्या, मिठो पनि हुँदैन, जे पायो बनाउँछ होला। घरमै हो मिठो भनेको।
ल
मैले चाहिँ बाहिर खानु मन लाग्दैन।
साँच्चै एकदमै मिठो लाग्यो है।
बिरयानीको प्रेजेन्टेसनको लागि चाहिँ यो आइडिया गर्नुभयो भने चाहिँ राम्रो देखिन्छ जस प्रेजेन्टेसन है। अब एउटा बाउलमा चाहिँ यसरी नै हाल्नुहोस् बिरयानीलाई मजाले। अब यो जुन बिरयानी यसरी हामीले हालेको छौँ त्यो माथि एउटा प्लेट राखिदिनुहोस् र टर्न ओभर बिस्तारै बिस्तारै यसरी निकाल्नुहोस्।
त्यो यहीँ पठाइदिन्छ कि जानुपर्छ? ए यस्तो कोभिडमा पनि के
लुक गुड हैन। अनि त्यसपछि माथिबाट टक्क लाएर एउटा मिन्ट राखिदिनुहोस् र त्यसको साइड साइडमा दुईटा अन्डा यसरी राखिदिनु भयो भने चाहिँ राम्रो देखियो।
लकडाउनमा अझ त्यो पनि रिक्वेस्ट गर न, अनि ल्याएर अनि लकडाउनले गर्दा उनीहरूको
त्यस्तो राम्रो लाइक हुन्छ नि, त्यस्तो राम्रो त छैन बट स्टिल not bad हैन।
प्रेजेन्टेसनलाई चाहिँ
ल ओके गरिमा, तिमीले चाहिँ यो बिरयानीको प्रेजेन्टेसन प्लस टेस्टलाई फर्स्ट अफ अल ल टेस्टै भनौँ न, टेस्टलाई चाहिँ कति दिन्छौ त?
मैले दुइटैलाई 8 आउट अफ 10। एकदम हुन्छ नि, एक्सपेक्ट गरेको भन्दा धेरै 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 बेटर। It looks so nice.
okay 8 भनेको मेरो लागि त धेरै नै ठुलो कुरा हो होइन। 5 पाएको भए नि खुसी हुन्थेँ। ठिक छ, 8 आउट अफ 10 भन्यो है उसले। अनि हजुर चाहिँ कति 8 आउट अफ 10?
आफैले माया होइन, 5 5 ल
भन्नु न हजुरले कति?
ल 7 दिएँ मैले।
वा, उहाँकोबाट 7 आउनु भनेको चाहिँ that's really good है, किनकि उहाँले चाहिँ जे हो त्यही भन्नुहुन्छ क्या, लाइक एकदम धेरै होइन।
मैले चाहिँ फेक भने,
हँसायो है बहिनीले मलाई। होइन होइन त्यस्तो भनेको होइन,
मैले चाहिँ
What a joke.
उहाँले चाहिँ जहिले पनि मिठो छ भने मिठो, नमिठो छ नमिठो, लाइक मलाई फुर्काउनलाई मिठो भन्नुहुन्न क्या, त्यही भएर उहाँले मलाई 7 दिनुभएको is like very impressive.
फेक भने।
अब यो टेक अवे चाहिँ हामीले एउटा स्पेसल ठाउँमा चाहिँ डेलिभर गर्नलाई जान लागेको छौँ। त्यो बेच्ने डेलिभरी होइन, आफ्नै एउटा स्पेसल दाइ र भाउजूलाई चाहिँ डेलिभर गर्न जाँदैछौँ। अब हामी जाँदैछौँ स्पेसल ठाउँमा मैले बनाएको बिरयानी र उहाँले बनाउनु भएको गुन्द्रुकको अचार दिनको लागि। So see you there. भाउजू त्यहाँ हुनुहुन्छ, माथिबाट हेरिरहनु भएको छ। भाउजूहरूको घरभित्र यहाँनिर गणेशजी हुनुहुन्छ, दर्शन गरे गणेशजीलाई। यता भेजिस छ होइन, अनि कता शिवजी पनि हुनुहुन्थ्यो है। यहाँनिर उहाँको फेभरेट रुख हो मन्दिरको। अब मेरो नेक्स्ट भिडियोको प्लान चाहिँ यहाँनिर पुरै दाईहरूको घरमा यति धेरै प्लान्ट्सहरू छ होइन, सबै मजाले सबै प्लान्टहरूको डिस्क्राइब गरी गरी एउटा भिडियो चाहिँ बनाउनु पर्छ।
अझै अक्टोबरमा झन् मजाले फुलहरू हुन्छ नि।
हजुर, अनि दाइ भाउजूले त पुरा सबै रेडी गरेर हेर न, यो सागहरू भयो होइन।
कति?
त्यहाँनिर मैले भ्लग एन्ड गर्न लाग्छु अब। आउ न, आऊ, के भएर तिमी पनि आउनु पऱ्यो नि त भ्लगमा, स्पेसल मान्छे आऊ एन्ड गर्नलाई भने अघि स्टार्टिङमा स्टार्ट गर्यो होइन।
ए
अनि यो रायोको सागहरू छ होइन, अनि त्यस्तै गरी यो अब ब्रोकलीहरू पनि छ, राम्रो राम्रो छ।
ब्रोकली,
अनि यहाँनिर अब आज अचार बनाएर खानुपर्छ। यहाँ रुख टमाटरहरू अर्ग्यानिक। आज त दाईको गार्डनको पुरा प्रचार प्रसार गरेर जस्तै भयो त पुरा।
पानीपुरी पनि आएछ।
गाइज, I hope आजको भिडियो चाहिँ तपाईँहरूले इन्जोय गर्नुभयो होला होइन।
आजको हाम्रो दिनभरिको
दिनभरिको आजको हाम्रो
हामीले यसरी टाइम पास गऱ्यौँ भनौँ न अब।
गऱ्यौँ भनेर होइन। सो नेक्स्ट टाइम पनि तपाईँहरूलाई अब यस्तै इन्ट्रेस्टिङ इन्ट्रेस्टिङ भिडियोजहरू लिएर चाहिँ आउनेछौँ हामी। आशा गर्दछु आजको भिडियो चाहिँ तपाईँहरूलाई सो इन्ट्रेस्टिङ लाग्यो होला। हामीलाई आइडिया दिनु होला कस्तो कस्तो भ्लग बनाउँदा चाहिँ रमाइलो हुन्छ होइन। आइडियाजहरू भएपछि चाहिँ अझ इन्ट्रेस्टिङ बनाउन सकिन्छ। अब मेरो चाहिँ नर्सिङ रिलेटेड मात्रै भइरहेको थियो, अब चाहिँ अलिकति नयाँ नौलो नर्सिङ रिलेटेड खासै कुराहरू भन्नलाई छैन, किनकि मैले म्याक्सिमम् बनाइसकेको छु। सो मलाई बहिनीहरूले चाहिँ डे टु डे एक्टिभिटीको भ्लगहरू पनि बनाउनु न भन्नुभएको भएर चाहिँ आज मैले जे होस् बनाएको। हुन त मैले घुम्न गइरहेको त हल्का फुल्का बनाएर हुन्थेँ। सो अब के भन्नु छ तिमीलाई लास्टमा हाम्रो सक्न लाग्यो आजको भ्लग?
आशा छु हामीलाई धेरैभन्दा धेरै माया गरिदिनु होला, सल्लाह र सुझाव दिनु होला।
हजुर।
हामीले पुरै मिक्स म्याक्स गरेर भिडियोहरू बनाएको छौँ आज, किनकि हाम्रो यो फर्स्ट टाइम एक्सपिरियन्स थियो। Let's see कस्तो हुन्छ अब आउने दिनहरूमा।
Okay, take care and stay safe.
Bye, see you next time.